दक्षिण कोरिया, सिओलको बिग म्याक। पप्सु अफिस गइसकेको थियो। उसले मेरा लागि सिओलको नक्सा र केही न्याना कपडाहरू झिकिदिइराखेको रहेछ। एक कप कफी पिएर म उसको अपार्टबाट निस्किएँ। मायाले मलाई खाजाका लागि बोलाएकी थिए। ऊ र उसको बोयफ्रेन्डसँग मैले बिहानको खाजा खाएँ। काग र बकुल्लाको जस्तो जोडी। श्रीलङ्का घुम्न जाँदा मायाले उतै कालु मायालु भेटेकी रहेछ। दिउँसो केही ठाउँ एक्लै घुमे, केही चिठी पठाएर साथीलाई अनि देशलाई सम्झिएँ। सिओल हतारको सहर, मान्छेहरूको हिँडाइ हेर्दा अचम्म लाग्छ। अझ ट्राफिक लाइटमा त दौडिँदै हिँड्छन्। सबै मान्छे पैसामा टिकेका छन्। पैसा नभए लोग्नेले स्वास्नी र स्वास्नीले लोग्ने त्याग्न मिनेट लाग्दैन। पैसाका निम्ति मेसिन बनिरहेछन् मानिसहरू। मेसिन त एक दिन खिएर वा खिया लागेर नष्ट हुन्छ। मानिसका कलपूर्जाका कुरा छाडौँ, म चाहिँ फुर्सदमा छु। दिउँसोको खाना खानालाई एउटा म्याकडोनाल्डमा पसेँ। फास्ट फुड, कस्तो भिड। लाइनमा बसेर मान्छेहरू आफ्नो रोजाइको खाना मागिरहेछन्। बिग म्याक किने, एउटा ठूलो बर्गर, केही फ्रेन्च फ्राई, एक गिलास कोका कोला। बर्गर पहिलो पटक खाएको, साह्रै मिठो। साँझ म अपार्टमा पुग्नु अगाडि नै पब आइसकेको रहेछ। म चर्चको बासलाई छाडेर उसकै आग्रहमा उसको अपार्टमा बसिरहेको थिएँ। उसले कहाँ घुम्यौ, के खायो भन्दै सानो अन्तर्वार्ता जस्तो लियो। घुमेको ठाउँ बताएँ, म्याकडोनाल्डमा बिग म्याक खाएको सुनाएँ। तिमीहरू नेपालमा गाई खाँदैनौ होइन? उसले सोध्यो। हो, खाँदैनौ। म पनि त्यही आस्थामा हुर्किएको हुनाले हामी गाईलाई देवता नै मान्छौँ। अनि बिग म्याक खाएँ भन्छौ त? हत्तेरीका, बिग म्याक त गाईको मासुबाट पो बन्दो रहेछ। साँझ पबले लिसाको बार लग्यो सिओलको जाडो छल्न। लिसाका चेलीहरूसँग बसेर हामीले बियरले ज्यान ततायौँ। भोलि बिदा भएकोले पबलाई ओछ्यानमा जान हतार थिएन। मध्यरात भो। बारबाट निस्कने बेलामा लिसाले हामी दुवैलाई गालामा मुहाई खाई। चिसो सिओलको पहिलो तातो मुहाई थियो त्यो। कोरियन गाईले नेपाली गोरुलाई चुम्बन गरे जस्तै लाग्यो मलाई। बिग म्याक गाईको मासुबाट बन्छ भन्ने थाहा पाएदेखि मैले आफूलाई पशु जस्तै ठानिरहेको थिएँ। टाढा छु सुदूर पूर्वमा। अपरिचित चुम्बनहरूले पनि क्षणिक आनन्दको आभास दिलाए। एक्ला जीवनहरूलाई लिसाका चुम्बनहरूले एक्लो महसुस हुन दिन्नन्। धन्य लिसा। ज्याकीको आँसु। राति पानी परेकोले जाडो बढेको छ। रुख बिरुवा पनि कठ्याङ्ग्रिएका छन्। साइकल दौडाउँदा कानलाई फ्रिजभित्र राखे जस्तै हुन्छ। मार्च महिनाका अन्तिम दिनहरू। केही दिनपछि बिस्तारै जाडो घट्ला। शारीरिक श्रम गर्नेहरूको लागि जाडो मौसम ठिक हुन्छ। मेरो प्याडलिङ बिना आम्दानीको शारीरिक श्रम, खालि भोक जगाउने, मागेर भोक टार्नुपर्ने, कति दिन टर्छ थाहा छैन। भोकसँगै ग्यास्ट्रिक सल्किरहेको हुनसक्छ। ग्यास्ट्रिक सल्कियो भने अल्सर हुन बेर छैन। अभाव र भोकसँगको यात्रालाई इच्छा शक्ति र साहसले विश्राम दिन सकेको छैन। त्यसैले भोक टारिरहेको छ। गोजीमा अलिकति छौन्जेल के को लागि साँच्ने? सुख दुःख जीवनका दुई पाटा हुन्, जसले जान्यो उसले भोग्यो। गङ्गराज राईसँग भेट भयो। उनी यहाँ निकै चर्चित छन्। कोरिया आएको केही वर्षमै कोरियन भाषामा गीत गाएर प्रथम भएछन्। उनैले तोङदेमुनको एउटा चर्चमा बास सारिदिए। म पपसुको अपार्टबाट सरेँ। चर्चमा केही बेरोजगार विदेशी युवा बसेका छन्। विदेशी भूमिमा पैसा कमाउने मिठो सपना बोकेर वैध अवैध रूपमा आश्रय लिएर पैसा छाप्दैछन्। विदेशी बेरोजगारलाई चर्चमा खाना र बस्नको निशुल्क व्यवस्था छ। त्यस बापत उनीहरूले बाइबल पढ्नुपर्छ। यो भोक, निन्द्रा र आस्थाको सङ्गम स्थल हो। झट्ट सुन्दा मलाई कोरिया बुद्धिस्ट राज्य लाग्थ्यो, तर यहाँ क्रिस्चियनहरूको सङ्ख्या प्रशस्त रहेछ। प्राय कोरियनले आस्था परिवर्तन गरेका छन्। भोक र निन्द्रासँग साटिएको आस्था त्यो कति दिगो हुन्छ, त्यसलाई आत्माले कति स्वीकार्छ, उनीहरूलाई नै थाहा होला। ईश्वर कुनै कठिनाइमा पुकार्दा सजिलो शब्द हो। म पनि कहिलेकाहीँ चर्च जान्छु र जिससको प्रार्थना गर्छु। गाडीको कुल्चाइले सिओलको अनुहार थकित झैँ लाग्छ। जाडोको पनि परवाह नगरी घुँडा वरिपरिको भाग काटेर जिन्स लगाएका फेसनदार युवा युवती, सबै प्रकारका रङ्गले रङ्गाएर कपाल जगल्टे बनाएका युवाहरू, 7 नम्बरको खुट्टामा 10 नम्बरको जुत्ता कसेर अगाडिको पन्जा पड्काउँदै हिँड्ने जमात, राति अबेरसम्म पनि स्कुले पोसाकमा बजार चारिरहेका विद्यार्थी। अभयजीसँग एउटा रेस्टुरेन्टमा खाना खान गएँ। त्यो रेस्टुरेन्ट कुकुरको मासु खानका लागि प्रसिद्ध रहेछ। संसारका सबैतिरका मानिससँग सबैभन्दा नजिक कुनै जनावर हुन्छ भने त्यो सम्भवतः कुकुर नै हो। यति आत्मीयता भएको जनावरको मासु खाँदा कस्तो हुन्छ होला, ममा कुतूहलता जागिरहेको छ। एउटा टेबलमा बसेका छौँ हामी। टेबलको बीच भागमा ग्यास चुलो छ। अभयजीले मगाएपछि आयो कुकुरको मासु। उनी पकाउन थाल्छन्। म हेर्छु, के साँच्चै कुकुरको मासु खाने नै हो त? मनमा नै आफैलाई सोध्छु, छ्या के खानु कुकुरको मासु पनि, फेरि अर्को मनले भन्छ। दोलखामा हामीले एउटा कुकुर पालेका थियौँ। ज्याकी थियो त्यसको नाम। भारतीय फिल्मका नायक ज्याकी श्राफ मनपर्ने भएकोले उनैको नाम दिएको थिएँ त्यसलाई।
मलाई कति माया गर्थ्यो। बाहिरबाट घर पुग्न साथ उभिएर गाला चाट्न खोज्थ्यो। विश्वयात्रामा निस्कने बेलामा मलाई रुँदै विदाई गरेको थियो। केही समय अगाडि त्यसको मृत्युको खबर पाएको थिएँ। मलाई ज्याकीको याद आयो। मैले कुकुरको मासु नखाने अठोट गरेँ। कोरियामा कुकुरको मासु औषधिको रूपमा खाँदा रहेछन्। लामो समयसम्म अस्पताल बसेर निस्केकाहरू, खेलाडीहरू, शारीरिक रूपमा कमजोर भएकाहरू तथा अरूले पनि बेला बेलामा खाने चलन रहेछ। मासु पाकेपछि अभयजीले दुवै प्लेटमा अलिअलि हालेर मलाई चाख्न भने। मासु पाकुन्जेल मैले एक बोतल बियर घुड्काइसकेको थिएँ। अठोट पनि कमजोर हुँदै गएको थियो। घरमा पालेको खसीको मासु खान हुन्छ भने कुकुरको किन नहुने? बियरको रमरमले मलाई यस्तै सोच्ने बनायो। हुन पनि हो नि, खसी र कुकुरमा के फरक छ? यदि खसीलाई कुकुर र कुकुरलाई खसी भनिने भएको भए के हुन्थ्यो? सागमा बेरबार पारेर खाएँ, कुपु कुपु मिठै पो हुँदो रहेछ। अभयको हात मिठो कि कोरियन कुकुर। थप बियरसँग हामीले भाँडाको मासु रित्यायौँ। कुकुरको मासु खाएर म कुकुर जस्तै लखर लखर वासस्थानतिर फर्किएँ। जापान, प्यारी नाहोको। कुशल कर्मयोगीहरूको देश जापान। तिनै कुशल कर्मयोगीकी छोरी नाहोको। फुजिसावा पुगेर मैले नाहोकोलाई फोन गरेँ। ऊ राति 10 बजे मात्र घर फर्किने रहेछ। फुसफुस पानी चुहिन थाल्यो। ट्रेन र गाडीको क्रसिङ पुल मुनि टेन्ट टाँगे। नजिकैको भेडिङ मेसिनबाट पेय पदार्थ किनेर ल्याएँ। भेडिङ मेसिनमा पैसा खसालेर आफूले चाहेका पेय पदार्थहरू लिन सकिन्छ। बियर र चुरोट पनि पाइन्छ। जापान संसारमै जनतालाई सबैभन्दा सुविधा दिने देशमा गनिन्छ। डायरी लेखिसकेर नाहोकोलाई फेरि फोन गरेँ। ऊ घर आइसकेकी रहेछ। उसले गाडी लिएर लिन आउँछु भने, तर मलाई नै थाहा थिएन आफू कुन ठाउँमा छु भन्ने। फोन त्यत्तिकै होल्ड राखेर म बुथबाट निस्किएँ। बाहिर सडकपेटी शून्य छ। पर परसम्म मान्छेको नाम निशान देखिन्न। निकै बेरपछि एउटा साइकल आयो। उसैलाई रोकेर फोनमा पुर्याएँ। फोन काटिसकेको थियो, पैसा सकिएछ। फेरि केही बेरपछि फोन आयो, त्यही नम्बरमा। नाहोको के रहेछ। त्यो साइकल यात्रीले म बसेको ठाउँको ठेगाना बताइदियो। 10 मिनटमा नाहोको र हारुको आइपुगे। मैले टेन्ट खोलेर फेरि प्याक गरेँ। सबै सामान उसको गाडीमा हालेर मैले रित्तो साइकल कुदाएँ। हामी बाटोकै एउटा रेस्टुरेन्टमा पस्यौँ। नाहोको घर पुग्दा बिहानको 2 बजिसकेको थियो। उसका बाबुआमा अझै सुतेका थिएनन्। उनीहरूले मलाई जापानी चियाले स्वागत गरे। धेरै वर्ष पहिले हाम्रो गाउँमा आएकी थिए नाहोको। होचो कद, बाटुलो नाक, चिम्सा आँखा, पल्लो गाउँकी तामाङनी जस्ती, केटाको जस्तो कपाल छोटो बनाएकी, केटा जस्तै फुर्तिली। यो भाइको घर चाहिँ कहाँ हो नि? गाउँमा तित्रे कान्छौले सोधेका थिए। अर्को वसन्तमा आउँदा मैले गुराँस टिपेर चुल्ठो सजाइदिउँला भनेको थिएँ, तर ऊ फर्केकी थिएन। गुराँस टिप्ने रित्ता हातहरू लिएर म पो उसकै गाउँमा छु। स्यासिन ओ तोरिमास। वर्तमान जापानमा कुनै जातीय भेदभाव छैन। एक जातीय देश हो जापान। 17औं शताब्दीमा त झन नाम मात्र लेख्ने चलन थियो रे। 18औं शताब्दीको मेइजीकालमा आएर नाम पछाडि थर राख्ने चलन बसेको रे। कति मान्छेहरूले ठाउँको नाममा पनि थर प्रयोग गरेको पाइन्छ। दोस्रो विश्वयुद्धमा पानीभन्दा रगत बढी बगाएको र तहस नहस भएको देश आफ्नै पौरख र पसिनाले झन्डै 50 वर्षमा विश्वको अति सम्पन्न मुलुकका रूपमा उभिएको छ। एक मुठो साग किन्दा पनि सरकारलाई कर बुझाउने मान्छेहरू छन् यहाँ। देश त्यसै कहाँ बन्दो रहेछ र? प्राकृतिक सुन्दरतामा कृत्रिमताको आकर्षक रङ्ग थपेर अझ सुन्दर बनेको छ जापान। गाउँहरू पनि शान्त र सुन्दर छन्, तर त्यहाँ मान्छे त्यति नदेख्दा न्यास्रो लाग्छ। जङ्गलको बाटो हिँड्दा चराहरूको चिरबिर र कुहु कुहु, खोलाको छङछङबाट म मोहित हुन्छु। धुपी र सल्लाह सुसाइरहेको ठाउँमा विश्राम गर्छु र थकाइ मेटाउँछु। कहिलेकाहीँ निकै दौडिँदा पनि गाउँ भेटिँदैन, तरकारी बारी र फलफुल बगैँचा मात्र देखिन्छन्। भोक लाग्दा कस्तो सजिलो हुन्छ भने साइकल ढलायो, फलफुल टिप्यो खायो। तरकारी र फलफुलका बोटमा तिनको मूल्य तोकेर झुन्ड्याएको हुन्छ। बगैँचाको ढोकामा सानो बाकस राखिएको हुन्छ, त्यहीँ पैसा खसालिदिनु पर्ने। तर मोल जापानी भाषामा भएकोले नबुझेर म फोकटमा खाँदै हिँड्दै हुन्छु। एउटा बगैँचामा त्यही तरिका अपनाएर आरू टिपेर खाँदै थिएँ। एउटा कार आएर रोकियो र एउटा मान्छे ओर्लेर बगैँचामा पस्यो। डर डर लाग्यो। म त्यो बगैँचामा पस्नु हुन्थ्यो हुन्थेन थाहा भएन। हातमा क्यामेरा थियो। मैले स्यासिन ओ तोरिमास भने, अर्थात् फोटो खिच्न लागेको। उसले आधी जिउ निहुराएर हाई दोजो हजुर हुन्छ भन्यो। म अगाइसकेको थिएँ। केही फोटो खिचेर निस्किएँ। 10 मिनट जति पछि त्यो कारले मलाई भेटायो र रोक्न भन्यो। ला, अघि आरू खाएको पैसा तिर्न लगाउला भन्ने पर्यो। तर उसले त्यो कुरै उकाएन, बरु गरौँ प्लास्टिकको झोला दियो, आरूले भरिएको 2 किलो जति। जापानमा बस्ने विदेशीहरू जापानीहरूलाई चिसो मुटु भएका र घाँटीदेखि माथि मात्र हाँस्ने भन्छन्। मलाई गफ झैँ लाग्यो। पिस पार्कमा पहिलो पाइला। टोकियोबाट सामानहरू कसेर हिरोसिमाको लागि साइकलका प्याडलहरू चलाएँ। प्रोफेसर मिनोरु मिसुदालाई फोन पनि गरेँ। उनीलाई भेट्न जाँदैछु हिरोसिमा। उनले मेरो गाउँमा एउटा माध्यमिक विद्यालय भवन निर्माण गरी ठूलो पुण्य कमाएका छन्। असल समाजसेवी। उनलाई त्यही विद्यालयका केटाकेटीको धन्यवाद पुर्याउनु छ। नेपालमा मात्रै उनले 65वटा विद्यालय भवन निर्माणमा सहयोग गरेका छन्। करिब 2 घण्टापछि ओनेमिची सहरको माथि डाँडोमा पुगेँ। तल चम्किरहेछ सहर। डाँडामा रिसोर्ट जस्ता घरहरू छन्। डेलमा बसेर रिल्याक्स गर्नु पर्यो भनेर पाखोमा हेरेको त पाखाभरि चिहानै चिहान। जापानीहरूको चिहान बस्ती होस हवास उड्यो। यति बेला भगवान पुकारा नै सन्तोष रहेछ। त्यही नै आफूलाई बचाउने धारिलो शब्द रहेछ। मृतात्मालाई बाई बाई गर्दै हिरोसिमातिर हुइकिएँ। मनभरि खुसी र तनभरि उत्साह बोकेर जापानको ऐतिहासिक सहरतिर हान्निरहेको छु। 39 डिग्री तापक्रममा शरीर तातो पानीमा चोपलेर निकाले जस्तो भएको छ। हिरोसिमा पुग्न 40 किलोमिटर बाँकी रहँदा प्रोफेसर मिसुदालाई फेरि फोन गरेँ। भाग्यवश उनको घर हिरोसिमाको हागासीमै रहेछ। उनले त्यहीँ पर्खन भने। 6 बजी मात्रै उनी कलेजबाट फर्कने भएकोले पुलिस चौकीमा गएर बस्न भने। म गन्तव्यमा पुगेँ। मनले भन्यो, ओ हिरोसिमा, म आइपुगेँ। बाटोमा भेटेको एकजना विद्यार्थीको सहायताले म पुलिस चौकी पुगेँ। विद्यार्थीले मलाई चौकीमा बस्न दिन पुलिससँग अनुरोध गर्यो। पुलिसले नमिल्ने बताएपछि त्यो विद्यार्थीले मसँग क्षमा माग्यो। हामी युनिभर्सिटी फर्क्यौँ। 6 बजे म फेरि त्यही पुलिस चौकी छेउ आइपुगेँ। मिसुदा गाडीमा आए। परेबाट नमस्ते भन्दै हामीले अङ्कमाल गऱ्यौँ। उनको अत्तर र मेरा पसिनाको बासनामा हामीले एक अर्कालाई सुँघ्यौँ। मेरो गाउँ पुगेकोले उनी मलाई आफ्नै र आत्मीय लागे। उनको घर पुग्दा आफ्नै नातेदार कहाँ पुगेको जस्तो भयो। श्रीमती र कान्छी छोरी अझै आफन्ती जस्ता बास त्यहीँ भयो। बिहान 10:30 बजेतिर मिसुदा र म पिस मेमोरियल पार्क गयौँ। सबैभन्दा पहिले एटम बम डोम हेरेँ मैले। सन् 1945 अगस्त 6 को बिहान 8:15 बजेतिर अमेरिकाले लिटिल बोयलाई यसकै छानोमा पड्काएको थियो। त्यति बेला यो भवन हिरोसिमा प्रिफेक्चर इन्डस्ट्रियल हल थियो। आजसम्म पनि त्यो घर एटम बमले ध्वस्त पार्दैकै अवस्थामा रहेछ। पार्कभित्र मान्छेहरू साँच्चीकै शान्ति मनाइरहेका छन्। Child peace monument, literary monument, monument of prayer, atom bomb, peace ball, peace clock tower, peace memorial museum पनि अवलोकन गर्नै पर्ने रहेछ। लगत्तै घुम्दै आएका पत्रकारहरूसँग मेरो अन्तर्वार्ता भयो। उठी उठी चुगोकु सिम्बुन र योमुरी सिम्बुन पत्रिकाका लागि। त्यसपछि एटम बम भिक्टिममा पुगेर मौन प्रार्थना गरियो। त्यहाँ घुम्न आएका साना विद्यालयका चिचिलाहरूलाई प्रोफेसर मिसुदाले मेरो परिचय गराए। मेरो विश्व साइकल यात्रालाई लिएर बुढाबुढीले प्रश्न पनि गरे। यो पिस मेमोरियल म्युजियम हो, प्रोफेसर मिसुदाले भने। यहाँ सन् 1945मा बमले ध्वस्त पारिनु अघिको हिरोसिमा ध्वस्त पारिँदाको क्षण र वर्तमान हिरोसिमाको अन्तरलाई निहाल्न सकिन्छ। ध्वस्त हुँदाको अवस्था, त्यसपछिको मृत्युमेला अनि मरुभूमि सरह मानव चिहानलाई निहाल्दा आफूलाई साहसी ठान्ने मेरो पनि आङ जिरिङ्ग भयो। समुद्र र पहाडलाई अङ्कमाल गरेको यो सुन्दर गाउँ सायद स्वर्गको एउटा टुक्रा थियो होला। बम खसालिएको ठाउँमा रेड बल झुन्ड्याएर राखिएको छ। उक्त बम 580 मिटर माथिबाट उछिटिएर 5 किलोमिटर वरपरसम्म ध्वस्त पार्ने गरी पड्काइएको थियो। हिरोसिमामा त्यतिखेर 35 लाख बासिन्दा थिए रे, जसमध्ये 1,40,000 तत्कालै मृत्युको मुखमा पुगेका थिए रे। कल्पना गर्न नसकिने विभत्सता। कति कुहिए होलान् लासहरू, कति गनाए होला हिरोसिमा। 120 इन्च लामो तथा 9000 पाउन्ड तौल भएको उक्त बम विस्फोटपछि त्यहाँको तापक्रम 1300 डिग्री सेन्टिग्रेड पुगेको थियो रे। बाँचेका हजारौं मान्छे पनि अति तातोका कारण सिधै रोस्ट जस्ता भएका थिए रे। बमले ध्वस्त पारिएका भाग र मान्छेका अङ्गहरूलाई म्युजियममा सजाएर राखिएको छ। जलेर जमेको सिसा र इँटाका डल्ला फलामभन्दा पनि कडा देखिन्छन्। लिटिल बोय बमको स्वरूप पनि त्यहाँ हेर्न सकिन्छ। 150 यान तिरेर आफूले सुन्न चाहेको भाषामा तत्कालीन आवाज र चित्कार सजिलै सुन्न सकिन्छ। सानो स्कुले केटाको स्वरमा त्यो हृदयविदारक घटनाको प्रत्यक्ष जस्तै वर्णन सुन्दा मन नपग्लिने कुन मान्छे होला र? कति मानिसहरू आफ्नै आफन्तीका काखमा डढेका थिए रे। बमको छर्राले निस्केको आफ्नै आँखा हातमा समातेर हिँडिरहेका थिए रे। बाँचियो भने जोड्न मिल्ला भन्दै छुट्टिएको आफ्नै हात समाउँदै भगवानलाई अर्को जीवनका निम्ति पुकारा गरिरहेका थिए रे। केटो बोलिरहेको थियो। हेरे मिसुदाको अनुहार, आँसुले उनको छाती पुरै भिजेको थियो। मेरा दाजु पनि यस्तै छटपटी र पीडाले मरे होलान्। रुँदै मिसुदाले भने, म जीवनमा यहाँ नआउने सङ्कल्प गरेको मान्छे आज तपाईँसँग आएँ। दाईको आत्माको शान्तिको कामना गर्छु। मिसुदाले यी वाक्यहरू भनिरहँदा अमेरिकीहरूको निर्ममता र बर्बरता सम्झिए।
मेरा आँखा र मन सँगै रोइरहेका थिए। तावै सान। बाटोमा फोन हराएर मेरो कम्ता बिजोग भएन। प्रकाशको नम्बर पनि थाहा थिएन। धन्न हामी भेटिने भनेको ठाउँमा सकुशल भेटियौँ। उनले मेरो नम्बरमा फोन गरेछन्। बाटोमा कुनै महिलाले उठाइछन् र मेरो मोबाइल नजिकैको फुल पसलमा राखिदिन्छु भनेछन्। फोन मात्र होइन, मेरो त हेलमेट पनि कता छुटेछ कता। अघि बाटोमा हेलमेटमाथि बसेर आराम गरेको थिएँ, त्यहीँ छाडेर हिँडेछु। फर्केर खोज्न जाने समय पनि थिएन। जुनको तावै सान हामीलाई पर्खिरहेकी थिइन्। हामी ठिक समयमा पुग्यौँ। कार्यक्रम हलमा पुगेर हामीले नाम पठाएपछि जुनको ताबैको निम्तो आउला भनेर पर्खी बसेको त उनी आफै नमस्ते भन्दै हामीलाई स्वागत गर्न ढोकामा आइन्। मिठो आतिथ्य प्रकट गरिन्। सन् 1975 को मे महिनामा सगरमाथाको सफल आरोहण गरेर उनी सगरमाथा चढ्ने विश्वकै पहिलो महिला भएकी थिइन्। उनलाई देख्ने र भेट्ने कैयौँ वर्षअघिको इच्छा पूरा भयो। कस्तो अनौठो लाग्दो रहेछ हाजिरी जवाफमा सोधिने प्रश्न र उत्तरलाई प्रत्यक्ष भेट्न पाउँदा। जुनको ताबै नेपालका हिमाल सफा हुनुपर्छ भनेर Himalayan Adventure Trust of Japan HATJ मार्फत निकै वर्षदेखि लागिरहेकी छन्। हामीले उनीसँग झन्डै एक घण्टा बितायौँ र फर्कियौँ। बाटोमा हिँड्दै आउँदा 9वटा फुल पसलमा सोधेपछि मेरो फोन भेटियो। अझै अगाडि हिँड्दै आउँदा अघि बसेको ठाउँको बारमा हेलमेट एक्लै झुन्डी बसेको रहेछ। जापानीहरू कति इमान्दार। साँझ परिसकेको थियो, अँध्यारो छाइसकेको थियो। प्रकाश ट्रेन चढेर वासस्थानतिर लागे, म साइकलमा। भवन भट्टजीले वास्तोला दाई कहाँ बस्ने व्यवस्था गरिदिएका थिए। त्यहाँ काम गर्ने सिसमले खाना खाइसकेको रहेछ। सबैले कोठाको बीचमा बसेर खाना खायौँ। अनि पट्याएर सिरानी जस्तै बनाएर राखेको ओछ्यान कोठाभरि फिजियो। चारवटा ओछ्यानले कोठा भरियो। बास्तोला ठुल्दाई, माइकल माइलो, म साइकल साइलो, काले काइलो र सिसम कान्छो। चारवटा ओछ्यानको खुट्टातिर मेरो ओछ्यान तेर्सो पर्यो। Osaka night. ओहो, कति शानदार होटल। पाँच तारे होटलहरू त देखेकै हुँ, तर पसेको पनि थिएन। सुत्नु त परै जाओस्, त्यो मेरो हैसियतभन्दा पनि सपनाको कुरा मात्र थियो। देवमान दाईलाई के सनक चढेको नि, मलाई पाँच तारेमा बस्ने खाने व्यवस्था मिलाइदिए। यत्रो होटलमा सुताउन सक्ने मान्छेको घर पनि होला, बरु घरै लगेको भए गफसप त हुन्थ्यो। थाकेको ज्यान तातो पानीमा मजाले नुहाए, कम्ती आनन्द आएन। बिछोना कति कञ्चन, मैल माडी माडी नुहाएर त्यसको सेता तन्नामा पल्टिँदा पनि म सफा छु र जस्तो लाग्ने। मान्छेको भाग्य, कहिले पाउरोटीलाई पानीले भिजाएर पेट भर्नुपर्छ, कहिले खाना मन नलागी नलागी पनि अलिअलि कोचेर पिज्जा मिल्काउनुपर्छ, कहिले सुन्तलाका बोक्राले हगाउनुपर्छ, कहिले पाँचतारे होटलको परिकार रुच्दैन, कहिले फुटपाथमा झरेर पानीसँग भिज्दै मस्त निदाउनुपर्छ, कहिले सुकिला तन्नाहरूमा पल्टिँदा छटपटी हुन्छ। टेलिभिजनका च्यानल बदल्छु, फ्रिजको चिसो बियरलाई साथी बनाउँछु। जिन्दगीका क्षणिक उतार चढावहरू देखेर आफै छक्क दङ्ग पर्छु। मध्यरात हुन लागिसक्यो। बिछौनाको सेता तन्नाका कारण मेरा निन्द्रा बिथिलिएको बिथिलै छ। देवमान दाईलाई फोन गरेँ। पाँच तारेमा मलाई निन्द्रा लागेन भन्छु भनेर उनले फोन उठाएनन्, सुतिसकेछन्। बिहान उनैले सम्झिए। मैले रातिको गुनासो सुनाएँ। उनी फोनमा निकै बेर हाँसे अनि भने, ब्रेकफास्ट खानु, म आउँछु। ब्रेकफास्ट पहिला मैले खानाको परिकार गने। 15वटा गनेपछि अल्छी लाग्यो। मैले जम्मा 7 थरीका परिकार ब्रेकफास्टमा खाएँ। 3Dलाई आलु भिसा। तपाईँ निस्कँदै हुनुहुन्छ? उनको आश्चर्य मिश्रित स्वरले मलाई झस्कायो। किन बस्ने त? म बस्न आएको होइन, मैले सहजै भने। उनले अझ चकित पर्दै भने, तपाईँ त बेवकुफ हुनुहुँदो रहेछ। जापान पसेको मान्छे पनि कोही यति सजिलै निस्कन्छ? हुन पनि हो, जापान भित्रिन त्यति सजिलो छैन। मान्छेहरू जापान भित्रिनका लागि विभिन्न बहाना बनाउँछन्। कतिले दशौं लाख खर्च गरेका हुन्छन् केवल पैसा कमाउने बहानामा। अवैधानिक रूपमा यहाँ भूमिगत रहेर विभिन्न काम गर्छन्, जसलाई 3D भनिन्छ, अर्थात् डिफिकल्टी, डेन्जर, डर्टी। त्यसरी भूमिगत रहेर काम गर्नेहरूलाई आलु भिसा भनेर व्यङ्ग्य गर्ने चलन पनि छ। पैसाका लागि शरीरका हड्डीहरू सुपारी घोटाई घोटिरहेछन्। जिन्दगीको ऐस आरामलाई पैसामा साटिरहेछन्, पैसै चाटिरहेछन् गरिब देशका मजदुरहरू। कामको व्यस्तता, खाने समयको बेठेगान, घर परिवारको बिछोड अनि मानसिक तनाव। निश्चित समयमा नपुगे सेकेन्डभरमा चट हुने जागिर, बजारमा साग बेच्नेदेखि कारखानामा फलामे पाइप छड र डन्डीको छाँटकाटसम्म, कतै गाई र सुँगुरको मासु उचाल्ने काम। जापानीहरूसँग अत्यन्त होसियारी र नम्रतापूर्वक पौरखलाई 10,000 यानको एक मानमा साटिरहेछन्। साधारण अशिक्षित मान्छेहरूका लागि म यस्ता कामहरू ठिकै देखिन्छन्, तर मेरो देश नेपालका केही शिक्षित व्यक्ति जो माध्यमिक विद्यालयका शिक्षक विद्यार्थीको कान उखाल्न पाप सम्झेर होक्कादोमा मुला उखेल्छन्। समाजलाई न्याय र अन्यायको पाठ सिकाउने कानुन व्यवसायीहरू सहरमा पालिएका सेकेन्ड ह्यान्ड मेसिनरी सामान बल्टुल्छन्।
नेपाली राष्ट्रिय टिमका फुटबल खेलाडी रङ्गशाला पसेर भकुन्डो हान्न अल्छी लागेर नान रोटीका लागि पिठोका मसिना भकुन्डा बनाउँछन्। हाम्रो अपार्टमा दुईजना साथीले जहिले पनि एकअर्कालाई तिनले कामकै नामले बोलाउने गरेको मैले पाएँ। एउटा धोबी, अर्को चाहिँ पुरुषको नक्कली लिङ्ग बनाउने। आलु भिसा लगाएर मैले पनि एक महिना एउटा रेस्टुरेन्टमा भाँडा माझेँ। म एकदमै राम्रो भाँडा माझ्छु। पर्यटक भिसामा रहेको म जस्तो मान्छेले त्यसरी भाँडा माझ्नु हुन्थेन। नेपालीहरूले जुटाइदिएको केही पैसाले मलाई निकै महिना घुम्न र खान पुग्ने थियो, तर मैले नेपालीको जात आखिर जनाइहालेँ। जे होस्, पासपोर्ट च्यातिन, साइकल फालिन, कर्पु शेर्पाले किनिदिएको प्लेनको टिकटले फिलिपिन्सतिर उडे। फिलिपिन्स बेबियानको अँगालो। ओसाकाबाट 3:20 झरे मनिला। बिहानको 11 बजेको छ। अझै पनि एयरपोर्ट ओसाकाको ह्याङ घटेको छैन। साइकल प्याकिङ र इमिग्रेसन पुग्दा भएको ढिलाइले मन अझै अस्थिर छ। मोतो हिरोले दिएका जुत्ताले झनै दुःख पाएँ। इमिग्रेसनको चेकिङमा बत्ती बलेर मारीले मलाई सहयोग नगरेको भए जहाज छुट्ने थियो। जहाजकी इन्चार्ज मारीलाई धन्यवाद। दोलखाको डाँडाबाट काठमाडौँ झरे जस्तै ओसाकाबाट जहाजमा ओह्रालो झरेर आइपुगेँ म। मेरो कल्पनामा रहेझैँ सुन्दर रहिनछे मनिला, धुवामा रङ्गिएर काली भई ठुस्स परेर बसेकी। एयरपोर्टबाट निक्लेपछि साइकल फिटिङ गरेँ। हेर्नेहरूको ताती। लायन्स क्लबकी सदस्य जिनियालाई फोन गरेँ। केही बेरमै आइपुगी। भोलि डायबिटिज विरुद्ध एउटा कार्यक्रम रहेछ, म पनि अतिथि हुने भएँ। त्यही कार्यक्रमको सिलसिलामा आज नर्तकीहरूको अभ्यास भइरहेको रहेछ। म त्यहीँ पुगेँ। तिम्रो साथी छैन? कार्यक्रम भइरहेको बखत एउटी केटी मसँग बोल्न आई। छैन, मैले भने। उसको नाम बेबियान रहेछ। ऊ डान्सकी विद्यार्थी रहेछ। उमेर त्यस्तै 22-23 होला। यसरी एक्लै हिँड्दा अनि राति एक्लै सुत्दा डर लाग्दैन? लाग्दैन। बाघ जस्तै भोकाएमा शिकार गर्छु, नभए एक्लै, जिस्किएँ म। रातका लागि साथी चाहिन्छ भने म तयार छु है, उसले ठट्टामै उच्छृङ्खल कुरा गरी। म त्यस्तो डर सेरुवा होइन। केटीले सँगै सुत्ने भन्दा जसको होस हवास उडोस्। मेरो उत्तरले त्यो ग्रुपमा हाँसो भरियो। जिनियालाई भोलि बिहान भेट्ने बाचाका साथ म होटलतिर लागेँ। खाना खाइवरी दारी काट्न गएँ। पुगेछु कपाल मात्र काट्ने ठाउँमा, त्यो पनि गेको पसलमा। मेचमा बसेर घाँटीमा कपडा बेरेर कैँची चलाउँदा पो थाहा पाएँ मेसिन छैन रहेछ। तैपनि दारी काटिदिन्छु भन्दै ब्लेडले मात्रै काट्न थाल्यो। अनि सुरु भयो गे पारा। जिउ टसाउँदै कुरा गर्न थाल्यो। म अङ्ग्रेजी बोल्न पनि अकमकाउन थालेँ। If you need lady I am okay भन्दै ऊ टाँसिँदा मलाई झनै अप्ठ्यारो भयो। बल्ल तल्ल दारी चाहिँ काटिदियो अनि कुदेँ होटलतिर। होटल पुग्दा रुमको चार्ज सकिएको जानकारी पाएँ। हिजो 2 दिनको लागि बुक गरेको आजै कसरी सकियो? केही बेर बहस चल्यो। दिन र रात 2 दिन मानिने होटलका कर्मचारीले बताएपछि बढी नबोलिकन सामान बोकेर निस्किएँ। बस्ने पैसा पनि थिएन। सुधीरजीले दिएको पुन्जीको नम्बरमा फोन गर्दा फोन सम्पर्क हुन सकेन। अब बास बस्न समस्या पर्ने भयो। म सिधै आरामिता पुलिस स्टेसनमा पुगेँ। नेपाल कहाँ पर्छ? अफ्रिकामा? पुलिसले सोधे मलाई। माउन्ट एभरेस्ट जहाँ छ त्यहीँ पर्छ। तर पत्याएन उसले। भारत र चीन बीचको चेपमा छ भन्दै हातले देखाएपछि बल्ल विश्वास गर्यो। समुद्र छैन, पानी कहाँबाट खान्छौ? फेरि प्रश्न गर्यो। हामी हिउँ पगालेर खान्छौँ, हिमालको हिउँ। मेरो उत्तरपछि उसले त्यही नै खोकिलामा हात हाल्यो, चिसो महसुस गर्दै। अनि बल्ल मैले बास पाएँ पुलिस स्टेसननिरको पुल मुनि। साइकल पुलिस स्टेसनमा राखेँ। टेन्ट हालेर सुतेँ। पानी परे पनि अब रुझाउँदैन। धन्य मनिला, 24 घण्टाको 2 दिन हुने तेरो काखमा तेस्रो रात बिताउँदैछु। भोलिपल्ट गभर्नर फोर्ब्स हल पुगेँ। जिनियाको डायबिटिज विरुद्धको कार्यक्रममा अतिथि बनेर त्यहाँ पुग्दा चित्रकला, गायन, नृत्य लगायतका कार्यक्रम सुरु भइसकेका थिए। बेबियान पनि आएकी रहेछ। कार्यक्रम अवधिभर मसँगै टाँसिएर बसी ऊ। घरि जुस खुवाई, घरि कोक। उनीहरूको ग्रुपले पनि राम्रो नृत्य प्रस्तुत गर्यो। कार्यक्रमको अन्त्यमा फिलिपिन्सकी प्रसिद्ध सेक्सी स्टार आरामिताका गीतहरूले दर्शकहरू उत्तेजित बने। सबैले ताली ठोके। बेबियानले मलाई अँगालोमा कसी डल्ली बाइस्कट कपाल काटेकी आजको रात मसँग बिताउने मिथ्या सपना देखिरहेकी होली। फिलिपिन्सको दक्षिण भाग मिन्दानाओलाई छुट्टै राज्यको दर्जा दिन माग गर्दै मुस्लिम विद्रोहीहरूले सङ्घर्ष गरिरहेकोले सुरक्षा अवस्था अलि चिन्ताजनक छ। पुलिस स्टेसन छेउको 2 रातको टेन्टको बासलाई छाडेर म बागियोतिर हान्निरहेछु। बाटैमा रात पर्यो। एउटा होटल पुगेँ। जिनियाले दिएको केही पैसा थियो। पहिला पासपोर्ट चेक भयो। साउजी नोएलले पहिले कोरियामा बसेर आएको बताए। मैले आफ्नो यात्राबारे बताएँ।
फोटाहरू र पत्रिकामा अन्तर्वार्ताहरू देखाएपछि सबैले विश्वास गरे मलाई। खाना उनीहरूसँगै खाएँ। पहिला टेन्टमा सुत्न भनेका नोएलले पछि रेस्टुरेन्टभित्रै सुत्न अनुमति दिए। नोएलकी श्रीमतीले त झन् एक कदम अघि बढेर आफ्ना दुई बहिनीसँगै कोठाभित्र सुत्न भनिन्। नोएल मौन रहे। उनका बहिनीहरू राजी मात्रै भएनन्, मसँग सुत्न पाइने कुराले मक्ख थिए। ठट्टा गर्दै मैले भने, आज थाकेको छु, अझै थाक्न चाहन्न। हाँसो गुन्जियो। केटीहरू बिना सङ्कोच तिमीलाई छुन्नौ, हामीसँगै सुत भन्न थाले। मैले भने, रेस्टुरेन्टको भुइँमा ओछ्यान लगाएँ। परदेशको ठाउँ, आँखा चिम्लेर विश्वास गर्न पनि त भएन। बिचरी बिबियानले सिरानीलाई अँगालो मार्दै मलाई सम्झिरहेकी होली।